जय श्री हरि, ओम नमः शिवाय। म हजुरहरूकै टीका गुरु ज्ञानवाणी पुण्य मिल्छ यो उद्देश्यका साथमा आज पनि उपस्थित भइसकेको छु। दर्शक मित्रहरू, बाला चतुर्दशीका दिनमा त्यस दिन हामीले पितृ उद्धारका लागि शतबीज छर्ने गर्दछौँ। यस दिन हामीले भुलेर पनि के काम गर्नु हुँदैन। पितृदेवतालाई प्रसन्न गराउने दिन हो बाला चतुर्दशी भनेको, जुन मङ्सिर महिनाको कृष्ण पक्षको चतुर्दशीका दिनमा पर्ने गर्दछ। यस दिन हामीले भुलेर पनि कुन काम गर्नु हुँदैन। पितृदेवता आदि रुष्ट हुनुहुन्छ। पितृदेवता रुष्ट हुनुभयो भने हामीमा भइरहेका पितृदोषहरू झन बढ्ने हुन्छ। हामीले गरिरहेका कार्य प्रगतिमा बाधा हुन्छ, भाग्यमा बाधा उत्पन्न हुन्छ। के काम हामीले यस दिन गर्यौँ भने पितृदेवता प्रसन्न बन्नुहुन्छ भने पितृदोष पनि हामीले न्यूनीकरण गर्न सक्दछौँ। शतबीज भनेर भन्ने गर्दछौँ। शतबीज भनेको 100वटा बिउ बिजन भनेर भन्ने गर्दछौँ। यस दिन हामीले छर्ने, तर 100वटा बिउ बिजन त हामीले जुटाउन सक्दैनौँ, तर पनि सप्तधान्य हामीले यस दिन छर्ने गर्दछौँ। सप्तधान्यमा के के पर्दछ? अनि बाला चतुर्दशीका दिनमा शतबीज हामीले शिवजीको मन्दिरमा गएर छर्ने भनेर भन्ने गर्दछौँ। अब शिवजीको मन्दिर छैन, हामी कोही विदेशमा छौँ, कोही घरबाट पनि टाढा कहीँ डेरामा बसेका छौँ, कोठा भाडामा बसेका छौँ, होइन? अनि मन्दिर जाने फुर्सद पनि छैन भने हामीले के काम गर्न सक्दछौँ पितृदेवतालाई प्रसन्न गराउनका लागि यस दिनमा? अनि हामीले शतबीज कसरी छर्न सक्दछौँ? यी कुराहरू हजुरहरू समक्षमा म राख्दैछु। बाला चतुर्दशीको यानि कि उत्पत्ति कसरी, बाला चतुर्दशी पर्वको सुरुवात कहिलेबाट भएको थियो, अनि हजुरहरूले बाला चतुर्दशीमा व्रत बस्दै हुनुहुन्छ, लगातार 3 वर्ष व्रत बसिसक्नुभयो, अब म व्रत बस्न सक्दिनँ भन्ने हजुरहरूलाई लाग्यो भने हामीले के गरेर व्रत पारण गर्न सक्दछौँ, के गर्नुपर्दछ, अथवा तपाईँहरूले पहिलो पटक व्रत बस्दै हुनुहुन्छ भने के काम गर्नुपर्दछ, यी सम्पूर्ण कुराहरू हजुरहरू समक्षमा म राख्दैछु। शास्त्रसम्मत कुरा रहेका छन्, बकवासी कुनै पनि छैन। अवश्य पनि हजुरहरूले सुरुदेखि अन्तिमसम्म भिडियो स्किप नगरिकन हेर्नुहोला र प्रस्तुतिहरू अवश्य पनि मन परे हजुरहरूले लाइक गर्न नभुल्नुहोला। लाइक अवश्य पनि गरिदिनु होला। एक लाइक गर्दा हाम्रो केही पनि बिग्रिँदैन। र कुन ठाउँबाट हामीले भिडियो हेर्दैछौँ कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। हाम्रा भिडियो हजुरहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलोपटक हजुर जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। आउनुहोस् आजको विषयवस्तुतर्फ हामी प्रवेश गरौँ। नेपालमा मनाइने विभिन्न धार्मिक संस्कृति मध्येको बाला चतुर्दशीलाई विशेष गरी सनातन हिन्दू धर्मावलम्बी आदिले मात्रै होइन, ओमकार परिवारभित्र रहेका बौद्ध आदि विभिन्न धर्मावलम्बी आदिले पनि पितृ प्रसन्नताका लागि, पितृ उद्धारका लागि, पितृहरूको सम्झनाका लागि शतबीज छर्ने गर्दछन्। बाला चतुर्दशी पर्वलाई शतबीज रोपण पर्वका रूपमा मनाउँदै आइराखिएको छ। अनि बाला चतुर्दशीको जुन यो पर्व छ, यो पर्व चाहिँ कहिलेबाट सुरुवात भयो त भन्दा कैलाशबाट भगवान भोले बाबा मृगस्थलीमा आउनुभयो र उहाँलाई मृगको रूप धारण गर्ने इच्छा भयो। उहाँले मृगको रूप धारण गरेर त्यही मृगस्थलीमा धेरै वर्ष बिताउनु भयो। उता पार्वतीजीलाई चिन्ता भयो, कहाँ जानुभयो महादेवजी भनेर उहाँले विचार गर्न लाग्नुभयो। नारद आदि विभिन्न देवता आदिका माध्यमद्वारा उहाँले थाहा पाउनुभयो कि मृगस्थलीमा आफ्ना पति मृग रूप धारण गरेर डुलिराख्नु भएको छ भन्ने थाहा पाइसकेपछि आफ्ना पतिलाई चाहिँ फेरि उद्धार गरेर लानका लागि उहाँ आउनुभयो र खोज्नुभयो धेरैतिर, तर कहीँ पनि भेट्नु भएन। अन्तिममा उहाँले विभिन्न बिउ बिजन आदि ल्याएर मृगस्थलीमा छर्नुभयो। छरिसकेपछि त्यहाँबाट विभिन्न टुसाहरू पलाए बिउ बिजनबाट। ती टुसा खानका लागि भगवान भोले बाबा जुन मृगरूपी हुनुहुन्थ्यो उहाँ आउनुभयो। आइसकेपछि पार्वतीजीसँग भेट भयो। अब कथा त लामो छ। भेट भइसकेपछि उहाँहरू फेरि कैलाशतर्फ लाग्नुभयो। अब कथा लामो छ, यो पुरै हजुरहरूलाई भन्न सकिँदैन। त्यसै कारणले गर्दा यसै दिनबाट शतबीज छर्ने प्रचलन सुरुवात भएको भन्ने चलन पनि छ र बिछोडिएका पति पत्नी आदिको मिलनका लागि पनि शतबीज छर्ने गरिन्छ। अर्को किंवदन्ती के रहेको छ त भन्दा बाला र वृष नाम गरेका दुईजना साथी थिए। बाला एकदम असुर स्वभावका थिए। आर्यघाटमा लासहरू डढाउन ल्याउँथे त्यहाँका जनताले। ल्याइसकेपछि त्यही लासलाई खाने अनि लामा लामा नङ पाल्ने, नङहरू पनि नकाट्ने, कपाल पनि पाल्ने, दारी पनि पाल्ने, एकदम महाअसुरको आचरण उनले गर्न लागे।
त्यति मात्रै होइन, त्यहाँ आउने जनता आदिलाई दुःख दिन लागे, मलामी आदिलाई दुःख दिन लागे। यो भइसकेपछि त्यतिखेरका जनताले राजा कहाँ गएर बिन्ती बिसाए। बिन्ती बिसाइसकेपछि राजाले उनकै साथी वृषलाई यो आग्रह गरे कि तिमीले आफ्नै साथी बालाको हत्या गर। यति भनिसकेपछि वृषले मानेनन्, यसलाई उचित ठानेनन्, तर राजाको आज्ञा पनि पालन गर्नै पर्ने थियो। अनि के गर्ने त? अब ऊ अत्यन्त चिन्तित भए, कुनै उपाय निक्लिएन। अन्तिममा उनीले मृगस्थलीमा गएर भगवान शिवजीको तपस्या गर्न लागे। गरिसकेपछि भगवान शिवजीले उहाँलाई दर्शन पनि दिनुभयो। वृषलाई दर्शन दिइसकेर उहाँले के भन्नुभयो त भन्दा, बालाको म उद्धार गरिदिन्छु, ऊ पितृ रूपले उनी जान्छन्, गइसकेपछि उनको मुक्तिका लागि तिमीले मङ्सिर महिनाको कृष्ण पक्षको चतुर्दशीका दिनमा शतबीज छर, मृगस्थलीमा छर, मेरो मन्दिर वरिपरि छर, तिम्रा पितृहरूको उद्धार पनि हुन्छ भने जुन बाला असुर योनिमा थिए उनी मुक्त त हुँदैनन्, उनलाई मुक्त गराउनका लागि तिमीले यो कार्य गर्नै पर्दछ भनेर यसरी भगवानले वृषलाई सल्लाह दिनुभयो र उहाँ अन्तर्ध्यान हुनुभयो। वृषले पनि त्यही काम गरे। अन्तिममा वृषको पनि मुक्ति भयो र बालाको पनि उद्धार भयो। त्यसै दिनदेखि शतबीज छर्ने र पितृहरू उद्धारका लागि शतबीज छर्ने सुरुवात भयो भन्ने यसरी विभिन्न किंवदन्तीहरू रहेका छन्। येन केन प्रकारेण पितृ उद्धारका लागि हामीले यस दिन शतबीज छर्ने गर्दछौँ। बाला चतुर्दशीको अघिल्लो दिन त्रयोदशीका दिन बेलुकै गएर शिवजीका मन्दिरमा, यानि कि मन्दिरको प्राङ्गणमा हुन्छ अथवा कहीँ पनि पशुपतिनाथ भयो होइन, ठुल्ठुला जलेश्वर धाम, अर्जुनधारा अथवा विभिन्न आफ्ना छेउमा जहाँ जहाँ पाएक पर्छ त्यहाँ त्यहाँ चाहिँ भक्तजनहरू यसरी जाने गर्नुहुन्छ र अघिल्लै दिन त्यहाँ मन्दिरमा गएर चाहिँ प्राङ्गणमा बस्नुहुन्छ पाल त्रिपाल आदि हालेर। अनि हामीले के गर्नुपर्दछ त भन्दा एउटा टपरामा चामल लगाउने र दियो बाल्ने पितृहरूको सम्झनामा, अनि छेउमा हामीले फोटा राख्नुपर्दछ पितृहरूको। पितृहरूको उद्धारको कामना हामीले गर्नुपर्दछ र रातभरि जागराम गर्नुपर्दछ। ओम नमः शिवाय, हरे राम हरे कृष्ण नारायण यी मन्त्र आदिको उच्चारण गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरूको हामीले उच्चारण गर्नुपर्दछ। पितृहरू मुक्ति हुन् भन्ने हामीले चाहनु पर्दछ। अनि रातभरि यसरी बसिसकेपछि भोलिपल्ट बिहान हामीले स्नान गर्ने हो। स्नान गरिसकेपछि त्यो बालेको जुन बत्ती छ, पितृहरूको सम्झनाका लागि बालेको बत्ती हामीले निभाउनु हुँदैन र त्यसलाई लगेर हामीले नदी, तलाउ, जलाशय आदिमा पितृ मुक्तिका लागि, पितृहरूलाई शान्ति मिलोस्, हामीलाई आशीर्वाद उहाँहरूले दिउन्, हामीबाट रुष्ट उहाँहरू नहुनुहोस् भनेर चाहिँ त्यो बत्तीलाई हामीले बगाइदिनु पर्दछ। बगाइदिइसकिसकेपछि त्यस पछाडि हामीले शतबीज रोपण गर्ने हो। अस्वस्थताका कारणले मन्दिर जान सकिएन अथवा छेउमा शिव मन्दिर कुनै पनि मन्दिरहरू छैनन् भने हामीले घरमा तुलसीको मोठ हुन्छ, त्यसको छेउमा शुद्ध स्थानमा चाहिँ ननाग्ने गरी नटेक्ने गरी पितृको सम्झनामा हामीले शतबीज छर्न सक्दछौँ। त्यो पनि सम्भव छैन भने गमलामा हामीले माटो राखेर पनि त्यहाँ शतबीज छर्न सक्दछौँ। शतबीज रोपण हामीले गर्दाखेरि सप्तधान्य प्रयोग गर्ने गर्दछौँ। सप्तधान्यमा पर्दछ जस्तै धान, जौ, तिल, गहुँ, होइन, चना, मकै र कागुनु पर्ने गर्दछ। हामीले बेलुका बालेको जुन बत्ती छ त्यो बत्तीले पितृलोक झलमल्ल हुन्छ अरे। अनि हामीले छरेको जुन शतबीज छ त्यसले गर्दा पितृहरू आनन्दित बन्नुहुन्छ अरे, उहाँहरूलाई शान्ति मिल्छ अरे, उहाँहरूले त्यसलाई ग्रहण गर्नुहुन्छ अरे। अनि हामीले शतबीज छर्दाखेरि यी सप्तधान्य त छँदैछ, सप्तधान्यका अलावा पनि हामीले जस्तै केरा भयो, उखु भयो, सुन्तला भयो, अनार भयो, भोगटे भयो, कागती भयो, निबुवा, बिमिरो, अमला र विभिन्न फुलहरू, विभिन्न फलहरू हामीले सप्तधान्यमा यसरी मिसाएर छर्ने गरिन्छ। यसरी छर्दाखेरि पितृदेवताहरू प्रसन्न बन्नुहुन्छ भन्ने मान्यता रहेको छ। हामीले यसरी छर्ने गर्दछौँ। विशेष गरेर आसौज बारेर बस्नुभएका जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरूले पितृ उद्धारका लागि यी काम गर्नुहुन्छ। उहाँहरूले मात्रै होइन, आशौच बारेकाले मात्रै होइन, नबारेकाले पनि यी काम गर्न सकिन्छ। यसमा कुनै पनि बाधा छैन। मेरा पितामाता हुनुहुन्न, मैले मात्रै छर्नु पर्दछ भन्ने यसमा कहीँ पनि केही पनि छैन। आशौच बारेका अथवा नबारेका, तपाईँको वर्ष दिन जसको भएको छैन होइन, पितामाताहरू बित्नु भएको भने उहाँहरूले त यो कार्य गर्न जरुरी छँदैछ, अरूले पनि हामीले अवश्य पनि गर्नुपर्दछ। लगातार हामीले 3 वर्ष व्रत बसिसक्यौँ होइन, व्रत बसिसक्यौँ, अब हामी यहाँबाट उता व्रत बस्न सक्दैनौँ भन्ने तपाईँलाई लागेको छ भने तपाईँहरूले यो व्रत समाप्तिका लागि ब्राह्मण आदिद्वारा हवन कार्य गराउन सक्नुहुनेछ, व्रत समाप्ति गर्न सक्नुहुनेछ। तर आशौच बारेकाले भने यी कामहरू गर्न हुँदैन, अर्को वर्ष हजुरहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूको व्रत समाप्ति भएको छैन अनि पहिलो वर्ष छ अथवा दोस्रो वर्ष छ भने शतबीज रोपण गरिसकेपछि गोदान अनि त्यहाँबाट पूर्णपात्रो यसरी दान गर्नुपर्दछ। यसरी दान गरियो भने मात्रै हाम्रो यज्ञ र दक्षिणा भनेको एकअर्कामा परिपूरक उहाँहरू हुनुहुन्छ र यज्ञ र जुन दक्षिणा हुनुहुन्छ उहाँहरू पति पत्नी हुनुहुन्छ। हामीले यज्ञ गऱ्यौँ, यज्ञ गरिसकेपछि यसो पूर्णपात्र अनि त्यहाँबाट गोदान हामीले अवश्य पनि गर्नुपर्दछ। यति गऱ्यौँ भने हाम्रो व्रत पूर्ण हुन्छ।
बाला चतुर्दशीका दिनमा हामीले भुलेर पनि शतबीज छरेका ठाउँमा थुक्नु हुँदैन, दिसा पिसाब गर्नु हुँदैन भने वृद्ध वृद्धा आदिको चित्त दुखाउनु हुँदैन, गरिब दीन दुखी आदिको चित्त दुखाउनु हुँदैन, उनीहरूको सेवा गर्नुपर्दछ, दान पुण्य आदि गर्नुपर्दछ। यस दिनमा तामसिक भोजन हामीले खानु हुँदैन अनि पितृको सम्झनामा हामीले उहाँहरूको स्मरणमा चतुर्दशीमा शतबीज छर्नुपर्दछ। हामीमा भएका पितृदोषहरू न्यून हुन्छन्।
बाला चतुर्दशीको धेरै ठुलो महत्त्व रहेको छ। मृतात्माहरूको चिर शान्तिका लागि यी कामहरू गरिन्छ। दर्शक मित्रहरू, हजुरहरू समक्षमा मैले छोटो प्रस्तुति राखेँ, कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र लाइक कमेन्ट सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भागमा म टीका पौडेल हजुरहरूकै अनुरोधद्वारा म फेरि आउने बाचा गर्दै बिदा हुन चाहन्छु। जय श्री राधे।